हामी यस भिडियोमा स्थानीय सेराना मौरीलाई आधुनिक घारमा कसरी सार्ने भन्ने विषयमा जानकारी गराउँदैछौँ। तपाईहरू यो भिडियो हेरेपछि स्थानीय लोकल मौरीलाई कसरी आधुनिक घारमा सार्न सकिन्छ त भन्ने विषयमा ज्ञान हासिल गर्न सक्नुहुनेछ। सबभन्दा पहिले धागोलाई यसरी फेरमको साइज अनुसार काट्नु पर्दछ। यहाँ हामीलाई अब विभिन्न किसिमका सामग्रीहरू आवश्यक पर्दछन्, जस्तै खाली घार, धुवादानी, पेपर, धागो इत्यादि सामानहरू हामीले तयारी गर्नुपर्छ। हामी अब गोला ट्रान्सफर गर्दैछौँ। हामी परम्परागत घारबाट आधुनिक घारमा मौरी सार्दैछौँ। अब यसरी हामीले धुवा दिने, बिस्तारै बिस्तारै धुवा दिनु पर्दछ। मजासँग धुवा दिने। अब हामी त्यो घार खोल्दैछौँ।
पुरै एक सयमा छ सर।
यस घारमा हाम्रो सेराना मौरी छ, स्थानीय लोकल मौरी छ।
फर्काउनु भर्खर जाँदा त सर। त्यहाँ पनि एकजना जानु त सर।
दुईवटाको सहायताले हामी घार निकाल्दैछौँ। हेर्नुहोस्, अब तपाईँले देखिसक्नुभयो यहाँ सेरानाको चाकाहरू यसरी लगाइरहेको छ र तपाईँहरूको घरमा भएको मुढे घारहरूमा पनि यस्तै तरिकाले चाकाहरू उठाइरहेको हुन्छ। अब चाहिँ हामी यसलाई आधुनिक घारमा सार्दैछौँ। मौरी पनि एकदमै राम्रो छ, धेरै मौरी छ। यसरी धुवा दिने, बिस्तारै बिस्तारै धुवा दिने। एकदमै ध्यान दिएर हेर्नुहोला कसरी सार्न सकिन्छ स्थानीय घारबाट, मुढे घारबाट आधुनिक घारमा सेराना मौरीलाई सार्दा कसरी सार्न सकिन्छ त, एकदमै ध्यान दिएर हेर्नुहोला। अब हामी यो चाका निकाल्दैछौँ। चाकालाई यसरी निकाल्ने, त्यो चाकामा भएको मौरीहरू ब्रसको सहायताले यसरी झार्ने। अब भने हामी महखण्डलाई, जुन भागमा मह छ, मह भएको भाग, महखण्डलाई चाहिँ यसरी चक्कुको सहायताले काटेर हटाइदिन्छौँ। अन्य चाकालाई असर नपर्ने गरी यसरी काट्नु पर्दछ।
सिक्नुहोस् त। अब यहाँ धागो राख्नु नि तल।
अब चाहिँ जो तपाईँले देख्नु भएको छ ब्राउन पेपर, यो खाली पेपरमा यसरी जो फ्रेममा नापिएको धागो थियो, नापेर काटेको धागो थियो, त्यो धागोलाई चाहिँ हामी यसरी पेपरमा राख्छौँ। दुईवटा बराबर हुने गरी राख्छौँ र त्यसमा यसरी काटिएको चाका राखेर माथि यसरी फेरम राखिन्छ, बराबर हुने गरी माथि चाकालाई असर नपर्ने गरी बिस्तारै यसरी फेरम राखिन्छ। एकदमै ध्यान दिएर हेर्नुहोला। अब चाहिँ त्यो धागोलाई यसरी फेरमको किनारामा पर्ने गरी यसरी बाँधिन्छ। यसरी बाँध्छौँ बिस्तारै। अब अर्कोतिरको धागो पनि सोही अनुसार बाँध्छौँ, यसरी बाँध्छौँ। त्यसपछि फेरमको तारले छोएको भागमा अलिकता छिर्दिएको। अब भने त्यो चाका यताउता दायाँ बायाँ नहोस्, तलमाथि नहिल्योस् भन्नको लागि यसरी त्यो धागोनिर चाकाको टुप्पोनिर पर्ने गरी यसरी बाँधिन्छौँ धागोलाई। यसरी बाँध्दा चाहिँ चाकालाई कुनै पनि असर नपुग्ने गरी बाँध्नु पर्दछ। हामीले यसरी बाँध्यौँ भने हामीले त्यहाँ राखेको चाका तलमाथि हुँदैन। बचेको धागोलाई जो धागोको टुप्पा छ त्यसलाई काटिदिनुपर्छ। अब रेडी भइसकेको छ यो चाकासहितको फेरमलाई। अब भने हामी आधुनिक घारमा राख्छौँ। हाम्रो प्रशिक्षक हुनुहुन्छ कृषि ज्ञान केन्द्र दाङका बाली संरक्षण अधिकृत रुद्रमणि पौडेल सर। उहाँले तरिका सिकाइरहनु भएको छ। तपाईँहरू पनि एकदमै ध्यान दिएर हेर्नुहोला। सानो सानो चाका छ भने यसरी हामीले दुईवटा पनि राख्न सक्छौँ। यसरी राखियो।
अलगले सिक्यो, भिन्नता आयो।
यो चाहिँ घार वरपर बनाएको हो। पहिलाको घारलाई हामी तल भुइँमा राखेका छौँ।
खालीमा राख्नु सर।
यो चाहिँ मौरीलाई सहज होस् भनेर हामीले घारमाथि ल्याएको हो।
एउटा खाली फ्रेम राख्नु।
अब यसमा एकवटा खाली फेरम पनि राख्नु पर्दछ। यसरी काम गर्दा हामीले यसमा भएको रानीको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। रानी च्यापिएर मर्न सक्छ, त्यही भएर एकदमै ख्याल गर्नुहोला।
अब यसलाई बन्द गर्नु। अब यसलाई बन्द प्लास्टिक राख्ने एउटा हरियो हरियो केही
अब यति गरिसकेपछि हामीले मौरी परम्परागत घारबाट आधुनिक घारमा ल्याइसकेका छौँ।
अलिकति मात्र ठाउँ
यो साइडमा धेरै छ सर, बाहिर पछाडिपट्टि। हजुर,
झिकेर हातैले
सर उहाँ फेरेम गर्नु हजुर, फेरेम राखौँ।
ए यी सर ल आएछ।
तराई गरौँ।
त्यो निकालेर यसलाई थप्ने कि सर? यसरी यसरी राखिदिनु, यहीँ राखिदिउँ, छ ठाउँ छ,
मिल्छ नि।
आउँछ कि
राखिदिउँ।
यसमा आधार चाका पनि छ,
राखेर होइन
यसलाई यता राखेर
हाफ आधार चाका। यसरी हाफ आधार चाकालाई यसरी राख्न सकिन्छ बिचमा। यसो गर्दा मौरीलाई चाका उठाउन एकदमै सहज हुन्छ, सजिलो हुन्छ।
आउँछ है, आउनु
सानो चर त रहिहाल्छ, रहिहाल्छ सानो जस्तो हुन्छ।
आउँदैन जस्तो भयो जस्तो होइन। प्लास्टिक नढाकेर यसो गरौँ, त्यो यसो गरौँ, यो मेरो झिक्नुपर्ने झिकौँ, म यहाँबाट टक्क पारिदिन्छु।
झिक्नु सर, झिक्नु।
एउटा कागज, यही कागज
त्यहीमा पारौँ, प्लास्टिकमा पारौँ, गइहाल्छ माथि। त्यो उडाइदिउँ, त्यही हाल्दा
उडाइदिनु,
तल ठ्याक्कै पारौँ।
पहिला उडाइदियो हुन्छ।
यहीँ यहीँ भयो हुन्छ।
त्यसो